गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले पार्टीका कार्यकर्ता साथै सर्भिलेन्स कमिटीलाई कोभिड संक्रमणको रोकथाम अनि व्यवस्थापन गर्न पुनः सञ्चालनमा ल्याएका छन्। पार्टी कार्यकर्ताहरू सम्बन्धित विभागहरूसँग तालमेल राखेर कार्य गर्दैछन्। आज खरसाङमा गोर्खा जनमुक्ति युवा मोर्चाका कार्यकर्ताहरूले गिद्धे स्प्रिङसाइड वार्ड नम्बर 4 सन्त अल्फन्स टिका केन्द्र अनि खरसाङ अस्पतालमा सेनिटाइज गर्ने कार्य सम्पन्न गर्यो। युवा मोर्चाका अध्यक्ष पेमेला गुरुङले भन्छन्, पोहोर साल हामीले जसरी खरसाङमा कोभिड रोकथाम गर्न अनि कोरोनाको कारण उत्पन्न भएको समस्याहरू सुल्झाउन काम गरेका थियौँ, ठिक त्यसरी नै हाम्रो कार्य सुरु भएका छन्। अनित थापाको नेतृत्व अनि निगरानीमा हामी कार्य गर्दैछौँ। उनले भावी कार्यक्रमको विषयवस्तुबारे बोल्दै सेनिटाइज गर्नु अनि मास्क बाँड्नु मात्र हाम्रो काम होइन, तर अहिले कोरोनाको कारण जनताले अन्य समस्याहरू पनि झेल्नु परिरहेको छ। कोरोनाको कारण मृत्यु भएको घरमा रासन पानीको व्यवस्था गर्दैछौँ। कतिपय समाजमा डरको कारण झमेला पनि भइरहेको छ, ती सबै सम्हाल्ने काम पनि गर्दैछौँ। उनले अझ भने, खरसाङ हाम्रो हो, खरसाङलाई सुरक्षित राख्नु नै हाम्रो प्रमुख उद्देश्य हो।
आज हामी यो युवा मोर्चाद्वारा है आज सेनिटाइजिङ यो उयो लिएर आएको र हामी जति पनि आज गर्दैछौँ, यो हाम्रो अनित थापा, हाम्रो महासचिव अनित थापाज्यूको निर्देशन अनुसारले आज हिजोदेखिको हामीले सुरु गऱ्यौँ है। र आज जति पनि हामी कामहरू गर्दैछौँ, डिपार्टमेन्टसँग जोगाजोग राखेर नै गर्दैछौँ। जस्तो आज हामी यहाँ आयौँ, यो भ्याक्सिन जहाँनिर लगाइँदैछ सेन्ट अल्फोन्स स्कुलमा होइन, र त्यसरी नै आज उहाँहरूसँग पनि हामीले भेटघाट गऱ्यौँ र उहाँहरूको के छ कसो छ कमी कमजोरीहरू र हामीले के गर्नुपर्छ र हामी कुनै पनि हदसम्म हामी तयारी छौँ कि मतलब यस्तो धेरैवटा कठिनाइहरू आइरहेको छ। जस्तो अहिले गाउँघरमा तपाईँको के अरे कोभिड-19ले मरिहाल्यो भने त्यहाँनिर अब कोही पनि नजाने यस्तो कतिवटा जग्गाहरू भइरहेको छ, त्यस्तो कुराहरू भइरहेको छ है। र हिजो मात्र हामीले त्यस्तो सम्बन्धी कोभिड सम्बन्धी नै उहाँको मृत्यु भएकोले गर्दाखेरि, हुनु त उहाँको नेगेटिभ थियो, तर पनि अब मान्छेहरू डराइरहेको, सन्तास भइरहेको जग्गामा चाहिँ हामी गएर यसो उहाँहरूको एउटा हौसला बढाउने काम खुदै अनित थापाज्यू उहाँ स्वयं पनि जानुभएको थियो। यसरी हामी यसरी काम गर्दैछौँ र आज हिजोदेखिको मात्रै हामीले यो काम सुरु गऱ्यौँ र आज यसरी हामीले सेनिटाइज गऱ्यौँ होइन। सेन्ट अल्फोन्स अब हस्पिटलमा छ हाम्रो, यस्तो कतिवटा विभागहरूमा हामी गएर गर्ने गर्छौँ र हामीसँग हामी जति पनि भोलिन्टियर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब कुनै पनि अप्ठ्यारो जस्तो कि यो मात्रै होइन, सेनिटाइज मात्रै हाम्रो यो प्रोग्राम नभएर त्यो कोही कुनै पनि घरमा यस्तो घटनाहरू घटेको छ अथवा कोही त्यहाँनिर देहान्त भएको छ अथवा त्यहाँनिर उहाँहरू आइसोलेसनमा छ अथवा उहाँहरू क्वारेन्टाइनमा बस्नुभएको छ, उहाँहरूलाई हामीले सामान सामग्रीहरू पनि हामीले वितरण गर्ने हामीले एउटा तय गरेको छौँ। र हामी यस्तो कुनै पनि हाम्रो अहिलेसम्म हामीलाई यस्तो मतलब उहाँहरूले बोलाएको छैन, मतलब हेल्प मागेको छैन र हामी खोजी गर्दैछौँ, लिस्ट आउट गर्दैछौँ र हामीले जति पनि सामानहरू छ हामीले आजदेखिको हामीले तयार पारेको छौँ र रेडी छ होइन। र आज मात्रै हामीले गिद्धे स्प्रिङ साइड तपाईँको यो कतिवटा 3 नम्बर वार्ड, 4 नम्बर वार्डमा हामीले वितरण गऱ्यौँ यो मास्कहरू। र त्यो मात्रै नभएर यस्तो यो सेनिटाइजिङ प्रोग्रामहरू पनि उहाँहरूले आजदेखि सुरु गर्यो र उहाँ त्यहाँ पनि सेनिटाइज गरेर मिसिनहरू लगेर गयो होइन। यो सबै अनित थापाज्यूको जुन चाहिँ उहाँको विगतमा पनि उहाँले एकदमै ग्राउन्ड जिरोमा आएर उहाँले जुन प्रकारले एउटा पहाडलाई बचाउने कार्यक्रम गर्नुभएको थियो, कार्य गर्नुभएको थियो, एकदमै सराहनीय कार्य भएको थियो। तर योपालि उहाँको एब्सेन्स पनि हामीले फिल गर्दैछौँ, किनभने हामीलाई कसैले पनि यसरी कुनै पनि सङ्घ संस्थाबाट हामीलाई यसरी काम गर्ने मौका पाएको थिएनौँ, तर उहाँको मार्फतै आज हामीले यसरी काम गर्नु पाउँदाखेरि हामीले पनि एउटा जिम्मेवारी पुरा गऱ्यौँ भन्ने हामीलाई पनि एउटा गर्व लागिरहेको छ है। र त्यसले गर्दाखेरि यो आज गिद्धेमा पनि हामीले त्यस्तो घरमा कोभिड पेसेन्टकै घरमा गएर जहाँ चाहिँ मृत्यु भएको थियो होइन, त्यहाँ गएर हामीले सेनिटाइजहरू गऱ्यौँ। र यसरी नै स्प्रिङ साइड हिजो करबिरमा पनि गऱ्यो र यसरी हामी अब गर्ने भावी अझै हामी अझै कामहरू गर्दै जान्छौँ र यसरी नै हामीले सबै मिलेर चाहिँ पहाडलाई बचाउँ र देश बचाउँ भन्ने एउटा उद्देश्य र यो कोभिड-19लाई हामीले कसरी हुन्छ यसलाई फाइट गरेर हामी जित हासिल गर्नुपर्छ भन्ने हाम्रो सोच हो। यो कुनै पनि राजनैतिक एउटा त्यो देखावट होइन यो है। र हामी एकदम स्वेच्छाले हाम्रो भोलिन्टियरहरू पनि आफ्नो स्वेच्छाले नै यहाँनिर खटिरहेको हो र कुनै उहाँहरूको पनि एउटा मतलबहरू त्यस्तो छैन। जसरी अन्य पार्टीहरूले पनि गरिरहेको छ त्यस्तै हामीले पनि एउटा खरसाङ बचाउनुको लागि यो कदम चालेको है।